पर्यटक आउँछन् भन्ने नै थियो हाम्रो।
हो।
अनि त्यहाँ यस्तो मनोरञ्जन, अब यहाँनिर कतिले स्टेज सेयरहरू गर्नु पाउँदैन नि, कविताहरू भन्नु पर्यो भने अब भर्खर भर्खरको पहिला पहिला नि अब हाम्रो सबेन राईलाई नै अनि स्टेज दिँदैन थिए होइन।
हो। पहिला पहिला।
त्यो भएर त अन्नपूर्ण छ नि क्लब, त्यहाँ चाहिँ दिएको कारणले गर्दाखेरि जहिले पनि अन्नपूर्ण क्लबमा चाहिँ नाइ गर्दैन नि, प्रत्येक वर्ष आउनुको कारण त्यो हो क्या।
प्राय त्यहाँ भइरहेको थियो, हो वर्षे।
त्यो चाहिँ एउटा टर्निङ पोइन्ट चाहिँ त्यहाँबाट सुरु भयो भनौँ न। त्यहाँ चाहिँ यस्तो नि त कला पर्व भनिँदैन फेरि चाड हो हाम्रो त होइन।
चाड है।
उँभौली चाड चाहिँ भयङ्कर मनाइन्छ भन्ने हिसाबले त अरू ठाउँबाट पनि आउँछ नि त, कस्तो हुँदो रहेछ भनेर। अहिले युकेमा झन्डै 5000 भन्दा माथिको सहभागिता थियो अरे, यसपालि भयङ्कर भएछ।
ओहो। ल अब दर्शक महानुभाव, आज चाहिँ विशेष गरी श्रम संस्कृति पार्क एसएनएस चौतारामा साकेला सेली यहाँ मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। उहाँसँग यहाँ घुम्न आउनेहरू चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ। उहाँसँगै यहाँ अब हामी एसएनएस चौतारामा जानेछौँ। नमस्कार, नमस्कार। एसएनएस चौतारामा आज विशेष के छ यहाँ?
सम्पूर्णमा सेवारो है। आज चाहिँ हाम्रो यो धरानमा चाहिँ अहिले साकेला, हाम्रो साकेला उँभौली चाड 17-18 दिन जस्तो मनाउँछौँ होइन।
हजुर
अनि त्यसको दौरानमा चाहिँ आज हाम्रो श्रम संस्कृति पार्कमा पनि यसो साकेला नाचौँ भन्ने एउटा मनसाय भएर यहाँ साकेलाको आयोजना होइन, हामी श्रमदाताहरूले नै अब यहाँ एकछिन नाचौँ भनेर मात्रै हो।
हजुर, आज श्रमदाताहरूबाटै यो हुँदैछ
अनि कलाकारहरू चाहिँ ध्यान, अब कलाकार अनि ढोल झ्याम्टा चाहिँ किराया केराबाट सौजन्य एकछिन बजाइदिनु होला भनेको होइन, अरू त त्यति नै हो।
र आज विशेष गरी मेयर हर्क साम्पाङको साथमा तपाईँहरू
यो चाहिँ अब हामीले यो यस बारेमा नाच्ने कुरा चाहिँ अब सरलाई नै अनुमति दिएको होइन, हुन्छ भन्नुभएको थियो। अनि अब उहाँहरूको उपस्थितिमा एकछिन यसो साकेलामा अब नाच्ने कार्यक्रम हुन्छ।
अहिले चाहिँ यहाँ मेयर हर्क साम्पाङसँगै यहाँ साकेला नाच चाहिँ श्रम संस्कृति पार्कमा श्रमदाताहरूको अगुवाईमा र अहिले यो सँगै यहाँ श्रम संस्कृति वडा कार्य समितिबाट चाहिँ यो अहिले यो ढोल झ्याम्टा कलाकारहरू आउनुभएको पनि जानकारी दिइसक्नु भएछ। सुनिता बडामाबाट हामीले जानकारी लिइसकेका छौँ भने अहिले पछिल्लो समय चाहिँ साकेला सिलीमा सबै उमेरकाहरू नै अहिले उहाँहरू होइन, उहाँहरूमा चाहिँ मोह बढेको पनि देख्न सक्छौँ हामी। अहिले यहाँ पनि सबै उमेरको नै नाचिरहनु भएको छ है। यहाँ घुम्न आउनेहरू पनि जोडिराख्नु भएको छ। श्रमदाताहरूको साकेला नाच।
आफूले यो गरेर आज पहिलो नै होला, पहिलो नै होला साकेला।
अनि म चाहिँ यहाँ चाहिँ फोटो खिच्ने तपाईँहरूलाई।
यसपालि चाहिँ यसपालि हो पहिलो हो।
सो अब म चाहिँ तपाईँलाई थोरै मात्र जानकारी दिन चाहेर चाहिँ यो
न त यो हाम्रो सुनिता बडामाहरूले दिदीबहिनीहरूले
हजुर,
चाहिँ के अरे मेरो आफ्नै फेसबुक लाइभमा थोरै तपाईँलाई जानकारी दिन चाहेँ।
दुःख गरेको ठाउँमा यसो गर्छु है भनेर भन्दै थियो। ठिक छ नि त। अब यो एउटा यो सांस्कृतिक यो हो नि त होइन,
अवश्य तपाईँहरूले चाहिँ पुरा भिडियो चाहिँ हेर्नुहोस् है भन्दै म चाहिँ अब बिदा हुन
हो हो।
यो आउने पर्यटकहरूलाई पनि यसो मनोरञ्जन हुन्छ, त्यही प्रयोजनको लागि बनाएको नि त यो।
चाहेँ। यो हाम्रो रामप्रसाद दाईसँग कुरा गर्नेछौँ।
अनि त्यही भएर ठिक छ नि त भनेर भने। अनि म अब अलिक सन्चो थिएन र आउनु के है आउनु भन्दै थियो र म एकछिन यसो आएको नि हेर्नु, रमाइलो हुन्छ यस्तो चिजले।
र यसरी कल्चरल होइन यो।
अब यहाँ आउनु पर्छ। यो सबैको गर्न मिलिहाल्छ, यो ओपन हो होइन।
हो हो,
अब यहाँ के अरे च्याब्रुङ नाच्दा पनि भयो होइन, यहाँ धान नाच्दा पनि भयो, यहाँ तामाङ सेलो पनि भयो, यहाँ खैँजडी नाच्दा पनि भयो होइन।
हजुर,
यहाँ हुन्छ नि हाम्रो जातीय थुप्रै छ नि त, यस्तो गर्न पाइन्छ।
हो हो,
आखिर यो
सम्पूर्ण जात जातिले आफ्नो होइन यहाँ पाइयो यहाँ आएर।
गर्न पाइहालिन्छ। ए त्यो भएर यो पहिलो हो यो चाहिँ होइन।
हजुर,
यसपालि यो उभौलीको अवसरमा यहाँ आएर यसो आन्तरिक पर्यटकहरूलाई पनि, अब बाहिरी पर्यटक त त्यति आउँदैनन्, आन्तरिक पर्यटकहरूले पनि अघि यहाँ कहाँबाट आउनुभएको थियो कि स्टेप गर्नु हुँदै थियो होइन।
सिकेर जानुभयो। हो हो,
एकजना सरले नाच्नु पनि भयो एकदमै।
त्यो हो नि त। अब यो चिजहरू चाहिँ हाम्रो चाहिँ एउटा प्रपर्टी नै हो कि। अब धरानमा चाहिँ यो उभौली पर्व चाहिँ भयङ्कर, उभौली चाड चाहिँ पर्व भनिँदैन, फेरि चाड हो हाम्रो त होइन।
चाड है।
उभौली चाड चाहिँ भयङ्कर मनाइन्छ भन्ने हिसाबले त अरू ठाउँबाट पनि आउँछ नि त, कस्तो हुँदो रहेछ भनेर। अहिले युकेमा झन्डै 5000 भन्दा माथिको सहभागिता थियो अरे, यसपालि भयङ्कर भएछ भन्नु त।
हो
अब त्यहाँ गोराहरू पनि आयो नि त कति हेर्नलाई होइन त्यहाँनिर।
हो, नेपाली मात्र त त्यति धेरै हुँदैन होइन।
अब कस्तो रहेछ त नेपालीहरूको कल्चर के रहेछ त भन्ने कुरो बुझ्नलाई होइन। अब नेपाल आउनुपर्छ भने अब नेपाल आउनु परेन क्या, त्यहीँ होइन। त्यसै गरी अब चासोक तङनाममा पनि ठुलो मेला लाग्नु थाल्यो अहिले होइन। त्यहाँ अब नेपालैभित्रको पनि विविधता छ नि, यहाँ आएर अध्ययन भन्दा पनि त्यहाँनिर युकेमै अध्ययन गर्न पाए, बुझ्न पाउने भयो नि त होइन, सस्तो खर्चमा।
हो
अनि त्यसै अब अरू यहाँ चाहिँ हो यसरी पनि पर्यटकहरूलाई चाहिँ एउटा यसको माध्यमबाट नि पर्यटन प्रबन्धन गर्न सकिन्छ, पर्यटकहरूलाई होइन एउटा मनोरञ्जन दिन सकिन्छ। अब हुन त अरू ठाउँमा त थुप्रै अब जस्तो यो मेघौलीतिर होइन, सौरातिर त्यो थारूहरूको होइन मौलिक त्यस्तो नृत्यहरूलाई चाहिँ त्यहाँबाट प्रस्तुत पनि गरिन्छ, त्यो हेर्नलाई पनि मान्छे त्यहाँ जान्छन्।
हो हो, आफ्नो। हो हो,
त्यस्तै हाम्रो पनि यो अब च्याब्रुङलाई होइन, यो साकेला, साकेवा, साकेनुवा भन्छ होइन, यसलाई पनि पर्यटनको एउटा अङ्ग मानेर होइन, त्यस्तो अब रिसोर्ट हुँदी अथवा त्यस्तै ठाउँ हुँदी चाहिँ होमस्टे हुँदी पनि प्रस्तुत गर्न सकिन्छ। जस्तो माथि नाम्चेमा मगरहरूको होइन हुर्राहरू गरिन्छ, अब यहाँ हुर्रा पनि नाच्न पाइयो होइन।
हुर्रा।
हो त्यसरी आफ्नो चाडपर्व होइन संस्कृतिलाई पनि प्रबन्धन हुने अनि पर्यटकहरूलाई पनि मनोरञ्जन हुने तरिकाले यसरी गर्नु नै भनेर खास त्यही सोचबाट बनिएको है यो चाहिँ। फेरि यो चौतारा चाहिँ बडो दुःखले बनाइयो, धन्नै पित्ताङ भइयो।
यो एसएनएस चौतारा। हजुर, आज चाहिँ भनेपछि यो एसएनएस चौताराको न्याय भयो हो, न्याय पायो भनौँ न।
न्याय भन्दा पनि यसले जुन कन्सेप्टले बनाइएको थियो त्यसले सार्थकता भन्छ, त्यसलाई सार्थकता पाउँदछ।
हजुर हजुर, सार्थकता।
विशेष त यसलाई धेरै किसिमले कन्सेप्ट चाहिँ अब मेन त यो चौतारा हाम्रो मौलिक शब्दहरू हुन्छ, चौतारा, बिही, हिटी, पाती, पौवा भन्नेहरू त्यो लोप हुँदै गरेको।
पार्टी।
अनि त्यसलाई पनि आउने नयाँ जेनेरेसनलाई चौतारा भनेको के भनेर भन्दा त अब के भन्नु त, अनि चौतारा भनेर देखाउनु पऱ्यो नि त होइन, फिजिकली चौतारा भनेको चाहिँ यस्तो हो। अब हात्ती भनेको कस्तो त, हात्ती देखेपछि ए हात्ती यस्तो रहेछ भनेर त नक्साबाट त थाहा हुँदैन नि त। त्यस्तै त्यसकै लागि यो गरेको। अनि सँगसँगै अब यो चाहिँ यो क्षेत्र चाहिँ भविष्यमा पर्यटकीय क्षेत्र बन्छ, यहाँ हजारौँ पर्यटक आउँछन् भन्ने नै थियो हाम्रो।
हो हो,
अनि त्यहाँ यस्तो मनोरञ्जन, अब यहाँनिर कतिले स्टेज सेयरहरू गर्नु पाउँदैनन् नि, कविताहरू भन्नु पर्यो भने अब भर्खर भर्खरको पहिला पहिला नि अब
हो।
आइ नै
हाम्रो सबिन राईलाई नै अनि स्टेज दिँदैन थिए होइन।
पहिला पहिला
त्यो भएर त अन्नपूर्ण छ नि क्लब, त्यहाँ चाहिँ दिएको कारणले गर्दाखेरि जहिले पनि अन्नपूर्ण क्लबमा चाहिँ नाइ गर्दैन नि, प्रत्येक वर्ष आउनु कारण त्यो हो क्या।
प्रायः त्यहाँ भइरहेको थियो, हो वर्षै।
त्यो चाहिँ एउटा टर्निङ पोइन्ट चाहिँ त्यहाँबाट सुरु भयो भनौँ न। त्यहाँ चाहिँ यस्तो नि त, कला छ देखाउने ठाउँ त चाहियो नि त होइन। अनि नाच्नु भयङ्कर सिपालु छ, अनि कहाँ देखाउने त, घरमै नाचेर त देखिँदैन। त्यस्तै यहाँनिर चाहिँ आएर यसो गर्ने भन्ने। अनि विशेष गरी यो महिनामा हप्तामा एक दिन वृद्धहरूलाई ल्याएर होइन, यसो मौलिक हाम्रो सङ्गीतहरू यो गन्धर्वहरूलाई ल्याएर होइन, यसो लोकदोहोरीहरू नै होइन ल्याएर यसो गरेर बुढाबुढीको मनोरञ्जन पनि हुन्छ भन्ने हिसाबले नै यो बेन्चहरू चाहिँ त्यो हिसाबले नै बनाइएको छ।
हो हो। वरिपरि।
र यो बुढाबुढी होइन वृद्धहरूको लागि एउटा फ्रेन्डली खालको नै बनाएको हुन्छ।
हजुर।
यस्तोले दुख्छ कि, तर यहाँ अब त्यति बेला चाहिँ त्यो अहिले म्याट्रेस छ नि, त्यो लिएर ठ्याक्कै राख्न सक्ने छ यहाँनिर। त्यसो गर्दै यहाँनिर वृद्धहरूलाई हप्ताको एक दिन होइन मनोरञ्जन दिन सकिन्छ। त्यही नै हो कन्सेप्ट चाहिँ। अब त्यो चाहिँ लगभग लगभग यसरी गर्न थालेपछि चाहिँ हुन्छ। अब यस पछाडि आउने अरू हाम्रो अरू चाडहरू पनि छन् होइन, के अरे यो यस पछाडि अब चाँडै के आउँदैछ अर्को, त्यस्तोहरू पनि आएर गर्दा हुन्छ यहाँ। अब यहाँ यो होइन कि उभौलीको उसमा साटेर गऱ्यो भन्ने त नहोस्, यो सबैलाई यहाँ आएर गर्न पाइन्छ त्यो है।
मात्र गर्यो भन्ने। हजुर।
फेरि यो पहिलो भयो।
र आज चाहिँ पहिलो भयो होइन?
योभन्दा अगाडि यसो तिहारतिर होइन यसो नाचगान त चलि नै रहेको थियो, तर सांस्कृतिक रूपमा चाहिँ यो अब पहिलो भयो।
हजुर, नाचगान चाहिँ भएको थियो। हजुर।
विशेष गरी सबैको अब थुप्रै छौँ हामी त होइन, भाषा भाषीको होइन छौँ, अब सबैको आएर यहाँनिर अब हुर्राई नाच्दा नि भयो होइन, रमाइलो हुन्छ।
ओहो।
अनि अरू जस्तो च्याप्रुङहरू होइन, अब चासोकमा तङ्नामा यहाँनिर ल्याएर होइन गर्दा नि हुन्छ। थुप्रै यो मल्टिकल्चर नै हो यो यहाँ बनाउनु खोजेको चाहिँ। सबैले अब त्यसलाई प्रयोग गर्नु पर्यो आएर होइन।
ओहो।
अब हामीले चाहिँ आह्वान गर्ने हो, सम्बन्धित योसँग हुन्छ नि उहाँहरू आएर ल गर्छौँ है भन्दाखेरि अब यहाँ हुँदैन भन्ने चाहिँ हुँदैन कुरो चाहिँ।
कति धेरैलाई थाहा पनि थिएन होला होइन, यसरी ग्रुपिङ आएर होइन यहाँ हामी यसरी प्रदर्शन गर्न पनि सक्छौँ भन्ने।
यो पनि पुरा प्लानिङमा थिएन, नत्र भने त या खाले सेड्युलै बनाइहाल्थ्यो होइन।
हो हो।
यो अकस्मात यो पर्यटन क्षेत्रमा यसो गरौँ न भनेर यहाँ फेरि खासमा चाहिँ अघि भने नि यस्तो बर यस्तो पिपलको मुनि रुखको मुनि चाहिँ त पक्का हुन्छ नि, गाउँबाट सुरु भएको नि यो त, हाम्रो सहरबाट त यो त भएकै होइन नि त, गाउँबाट भएको हुनाले गाउँतिर त यस्तै हुन्छ नि त।
चाहिँ नाच्नु पर्ने।
अनि त्यो किसिमको भाइब्स पनि आउने, यहाँ शीतल पनि छ होइन भनेर अनि हाम्रो सुनिता जो यहाँ रोज गार्डनमा होइन अहोरात्र खट्ने दिदीबहिनीहरूबाटै यो प्रस्ताव आयो, अनि ठिक छ नि त भनेर अनि म पनि यसो सकि नसकी हेर्न आएको नि।
आज विशेष गरी श्रमदाताहरू पनि हुनुहुन्थ्यो होइन?
सबै श्रमदाता त हो यहाँ, जति अहिले यहाँ नाचिदिनु भयो उफ्रिनु भयो होइन, श्रमदाताहरू नै अधिकांश बाहुल्यता चाहिँ श्रमदाताहरू नै।
हो।
अब वृद्धहरू पनि हुनुहुन्छ यहाँ है, हो त्यस्तो खालको चाहिँ। त्यही भएर नि यसलाई चाहिँ अब बेसी त अब पर्यटकीय मनोरञ्जन को लागि नै हो यो चाहिँ होइन। अब जसले हामीले आयोजना गऱ्यौँ, हामीले चाहिँ हाम्रो संस्कृतिलाई एउटा होइन प्रवर्धन होइन, चाडको पनि प्रवर्धन भनौँ न।
हो हो भयो।
अब पूर्वमा कुन ठाउँमा चाहिँ भव्य हुन्छ भन्ने हो नि त, भन्नु त धरानै हो। जस्तो अब 17 गते लगभग लगभग 1 लाख प्लस होइन चाहिँ सहभागिता हुने भन्ने छ, हुनु नि सक्छ, किनभने अब काठमाडौँसम्मबाट आउँछन् होइन, पश्चिम भनेको होइन, भनेपछि त अब पूर्वको अधिकांश ठाउँमा अहिले पनि अब जस्तो हरेक दिनै भइरहेछ संस्थागत हिसाबले पनि।
हो हो। हो।
अब यो चाहिँ संस्थागत होइन, अब एउटा समूह मिलेर गरेको हो।
त्यसो हुनाले अब हो यसरी नै अब आफ्नो प्रवर्धन चाहिँ आफैले गर्ने हो नि त। अरूले अब खासमा यस्तो चिजहरू राज्यबाट पनि गरिनु चाहिँ पर्छ होइन, राज्यले जोगाइदिनु पर्छ।
हो।
यो त सम्पत्ति हो नि त, यसकै लागि अध्ययन गर्नलाई संसारभरिबाट आउँछन् होइन, विधावारिधि गर्नलाई कति आइरहेको हुन्छन्।
हो।
अहिले मैले अघि नै भने 100 वर्ष अगाडिको त्यो जुन सिल्ली थियो नि, त्यो चाहिँ जापानिजले सिकाइरहेको छ अहिले नेपालीलाई।
पढ्न जानुहुन्छ होइन त?
100 वर्ष अगाडि त्यो प्र्याक्टिसमा थियो अरे।
त्यो नेपालीको सिली हो तर त्यो होइन, तर जापानले सिकाउँदैछ अहिले
जापानिज एउटा महिलाले अस्ति आएर यो यस्तो हो त्यति बेलाको भने त्यति शोध, त्यो त शोध गरेर पत्ता गरेको हो नि त।
अनुसन्धान गरेर होइन,
अब हामीले चाहिँ हाम्रो चिजहरू बिग्रिरहेको, मतलब बिर्सिसकेको छौँ।
बिर्सिरहेको हो।
बिर्सिँदै
अनि जति नयाँ पुस्ता आउँदैछ अलिकति अब हाम्रै पालामा अब मैले नि भयङ्कर नाचेको पहिला होइन, अब हाम्रो पालामा गरिने र अहिलेमा धेरै निकै फरक भइसक्यो। अहिले अलिकति फास्ट बिटमा होइन, डिस्को स्टाइलले सुरु भइसक्यो।
आधुनिकतर्फ हो।
त्यो सिल्लीहरू पनि अलिकति हुँदा कमेडी टाइपले मनोरञ्जन हिसाबले गरेको अलिक थपेर होइन।
ओहो।
त्यो पहिला पनि त्यो ख्याल ठट्टा गर्ने बिचबिचमा हालिन्थ्यो होइन।
अहिले भने
अब त्यो ऐना हेरेको, क्याङ्ग कोरेको होइन, अनि जिस्काएको त्यस्तो त हुन्छ, बिचबिचमा घरिघरि गरिन्थ्यो।
त्यो खास अब त्यो सिलीमा भनेको त्यस्तैलाई जस कपी नै हो।
कपी नै हो हुनु त। अहिले पनि त फेरि यो होइन कि यो चाहिँ खराब हो भन्ने होइन कि, योहरू त अस्ति हाम्रो मेरो हर्क साम्पाङजीले भन्नुभयो नि, अब यो सिल्लीमा चाहिँ श्रम गरेको पनि हाल्नुपर्छ भन्दा त्यो पनि हाल्नु मिल्छ, किनभने यस्तो नि
श्रम गरेको पनि लाउनुपर्छ भनेको नि।
हो मिल्छ।
त, हामीले त सबै सिकेको त प्रकृतिबाटै हो नि त। अब चराहरूको होइन कपी होइन, जनावरहरूको होइन, अब त्यो खोस्रिने भनेको त चराचुरुङ्गीकै हो। अनि फेरि त्यो भस्मे फाँडेर होइन, बिउ के अरे रोपेर, बिउ उखालेर फेरि रोपेर काटेर कुटेर खानेसम्मको हुन्छ नि त हाम्रो त।
अहिले नदिनु उहाँहरूलाई नदिनु,
अनि त्यही नै हो क्या, सिल्ली भनेको नै त्यही नै हो। यो सबै प्रकृतिसँग नै अलिकति यसको चाहिँ बढी चाहिँ सम्बन्ध छ होइन। त्यो भन्नाले अब नयाँ अरू पनि थप्न सकिन्छ। अब यो होइन अब चराले गरेको मात्रै सिली गर्नुपर्छ भन्ने होइन,
ओहो।
तिम्रो बुढोको
होइन।
ए खोल्नु न, खोल्नु
अब त्यहाँ हात्तीले गरेको पनि गर्न सकिन्छ नि त होइन। ओहो लु भन्दै चिसो पनि अलिकति खाइदिनु
चिसो पनि आउँदैछ,
ल, चिसो पनि आइसकेको छ
थोरै। ल ल ल भयो भयो भयो।
चिसो पनि आउँदैछ।
र राम दाजुबाट धेरै जानकारी पनि पाइयो र यसरी चौताराबाट आज तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ दाजु?
चिसो बाँड्दै हुनुहुन्छ हाम्रो दिदीहरू आज स्पेसल। मेरोमा त छ
आउनुहोस्, 35 रुपियाँको टिकट काट्नुहोस्, राज्यलाई सहयोग गर्नुहोस्, स्थानीय सरकारलाई सहयोग गर्नुहोस्
ए हजुर।
यसरी नै साथ सहयोग।
भन्नुपर्छ भनेर सबैले भन्छन्, मलाई पनि त्यस्तै लाग्छ।
गर्नुपर्छ होला।